आदरणीय दर्शकवृन्द नमस्कार। म अहिले सप्तरी जिल्लाको अग्निशहर कृष्ण सबरन गाउँपालिका वडा नम्बर 1 स्थित ठाकुर टोलमा 10-15 दिन अगाडि जुन हात्ती आतङ्कबाट क्षति भएको घर जुन मेरो पछाडि देखिराख्नु भएको छ, उहाँको घरमा चाहिँ हात्तीको आतङ्कबाट केही सामान बचेको थिएन। साइकल, भाँडाकुँडा, यहाँसम्मको खाना पकाउने सम्मको जुन भाँडाकुँडा थियो त्यो सम्पूर्ण क्षति भइसकेको अवस्थामा यही अग्निशहर कृष्ण सबरन गाउँपालिका सिमरा टोल स्थित रहेको महिला कल्याण कोष समूहले पीडितलाई राहतको केही सामग्री वितरण गरेको अवस्था छ र म यही ठाउँमा अहिले आइसकेको छु र म तपाईँहरूलाई जानकारी गराउनेछु यो समूहले यो पीडितलाई के के सहयोग गरेको छ र यहाँ महिला समूहको सम्पूर्ण सदस्य र पदाधिकारीहरू यहाँ उपस्थित भइसकेको छ र के के उहाँहरूले सहयोग गर्नेछन् म विस्तृतमा जानकारी गराउनेछौँ। र यहाँ यो जुन दृश्यमा देखिराख्नु भएको छ महिला कल्याण कोष समूह सिमरा टोल केही नजिकैको रहेछ। उहाँहरूले चाहिँ गरिबी निवारण महिला कल्याण कोष अग्निशहर कृष्णवरण गापा वडा नम्बर 1 भवानीपुर राहत वितरण उहाँहरूले गर्नुभएको छ। सम्पूर्ण सदस्यहरू यहाँ उपस्थित भएको छ र के के राहत वितरण गर्नुभएको छ उहाँको मुख। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ मिना चौधरी। म चाहिँ महिला कल्याण कोष समुदायको के अरे सचिव हुँ म।
र चाहिँ आज चाहिँ पीडितलाई तपाईँहरूले राहत वितरण गर्नुभयो, राहतमा चाहिँ के के दिनुभएछ?
हामीहरू त राहत वितरण गर्नको लागि के अरे 25 किलो चामल दिनुभएको छ, दाल चाहिँ 1 केजी, अनि तेल चाहिँ 1 लिटर, अनि त्यसमा पनि मरमसला जति छ त्यो दिएका छु। नुन चाहिँ 1 पोका छ, आलु चाहिँ 2 केजी, भुजा 3 केजी, चुरा चाहिँ 2 केजी, अनि खाना पकाउने भाँडाकुँडाहरू छ।
र उहाँहरूले हिजो यही घरमा समूहका सम्पूर्ण सदस्यहरू हिजो आएर यो घरको निरीक्षण गर्नुभएको थियो र हिजो आउँदाखेरि यहाँको क्षति चाहिँ तपाईँले के के देख्नुभयो?
मतलब जे कुछ नहीं रहल छै बुढ़वा बुढ़िया के, प्लस चामल खाइला ओकरा एको घाँस खेतै कहि के सेहो नहि छै ओकरा पासमे रहल छै कथी। तकर बाद मोटरसाइकिल, साइकिल, अनि मशीन, टीवी सब तोड़फोड़ करि देने छै हाथी। खाइला तऽ पूरे ओकरा कहबै जे मतलब घरमे एक घाँस जे खेतै ओहो भी नहि छै बुढ़वा बुढ़ियाके घरमे। प्लस ओहि बुढ़वा बुढ़ियाके बेटा नहि छै, बेटी छै, बेटी सब अपन अपन घरमे छै। बड़का समस्या बुढ़ियाके छै। ताहि लए कऽ हमसब सब साथी एहि समूहके
छोट मोट संस्थाके अध्यक्ष छी, मतलब हम लोग महिला कल्याण कोष समूहके नाम से सहयोग राहत देलियै पीड़ितके। आ अहूँ सबके इच्छा हैत, छोट डबल जकरा भी इच्छा हैत, पाइके जे हेतै से ककरो शेयर 1 टका 2 टका जे सहयोग हेतै से करि देबै।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, उहाँ चाहिँ यही टोलभन्दा अर्को छिमेकी टोलमा उहाँहरूको सानो समूह बनाएको छ। महिला कल्याण कोष समूहद्वारा केही सामग्रीहरू पीडितलाई वितरण गरेको छ र उहाँहरूले आग्रह पनि गरेको छ कि जति सक्दो तपाईँहरू पनि सहयोग गरिदिनु होला। उहाँको घरमा चाहिँ केही बचेन, खानेदेखि खाना पकाउने भाँडा कुँडा, साइकल, तपाईँले देख्नुभयो अघि नै यहाँ टिभी, यो खाटहरू सुत्नेसम्म नोक्सान गरिसकेको अवस्थामा चाहिँ उहाँहरूले दया माया लागेर थोरै भए पनि खाद्यान्न सामग्री सहयोग गरेको छ र दयालु मनहरू जतिजना हुनुहुन्छ सबैजनासँग आग्रह पनि गर्नुभएको छ, तपाईँहरू पनि उहाँले चाहिँ सहयोग गरिदिनु हुन अनुरोध छ। धन्यवाद।